आजको हाम्रो यात्रा चाहिँ तेह्रथुममा रहेको पर्यटकीय स्थल झाँक्री गुफासम्म। आजको भ्लगमा झाँक्री गुफा परिसरका सम्पूर्ण जानकारी सहितका दृश्यहरू अनि पाँचथरको फिदिमबाट झाँक्री गुफा कसरी पुग्न सकिन्छ भन्ने सम्पूर्ण जानकारीहरू रहनेछ।
यहाँको विशेषता चाहिँ गुफा, शीतलपाटी, राष्ट्रिय झन्डा, गोलो चौर, भ्यू टावर, सिलाम साकमा, लभ डाँडा, जुके पोखरी, पैदल मार्ग यति रहेछ।
आउनुहोस् आजको यात्रालाई सुरु गरौँ पाँचथरको सुन्दर नगरी फिदिम बजारबाट। हामी दुईजना करिब 11 बजे फिदिमबाट झाँक्री गुफाको यात्रालाई अगाडि बढायौँ। मेरो साथमा हुनुहुन्थ्यो राजन। झाँक्री गुफा जानलाई मेची राजमार्गमा रहेको यो जोरसाल बजारबाट मध्यपहाडी लोकमार्गको बाटोलाई पछ्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। हामी यो सुन्दर जोरसालको बजारलाई छोड्दै मध्यपहाडी लोकमार्गको बाटोलाई पछ्याउँदै अगाडि बढ्यौँ। यो बाटो भएर यात्रा गर्दा यो जोरसाल माझीटार सडक खण्डमा निकै आनन्द आउने गर्दछ। फराकिलो बाटो अनि सुन्दर दृश्यहरू दृश्यावलोकन गर्दै यात्रा गर्नुको मजा नै छुट्टै हुन्छ। अब भने हामी माझीटार पुग्यौँ। तेह्रथुम र पाँचथरको सीमावर्ती क्षेत्र भएर बग्ने तमोर नदीमा अवस्थित यो पक्की मोटरेबल पुल नाग्दै हाम्रो यात्रा अगाडि बढ्यो।
लु हामी चाहिँ यो तेह्रथुम प्रवेश गरिसकेका छौँ। यति बेला आठराई गाउँपालिका तेह्रथुममा यहाँलाई हार्दिक स्वागत छ भन्ने यो प्रवेशद्वारमा माझीटारदेखि केही मासतिर चढेपछि अनि राजनजी यता हुनुहुन्छ र म यहाँ छु। र हाम्रो यात्रा चाहिँ यहाँहरूलाई थाहै छ, झाँक्री गुफासम्मको यात्रा छ। र अब हामी फेरि यात्रालाई अगाडि बढाउनेछौँ। यात्रामा हाम्रो राजनजी र हामी छौँ। राजन सर, झाँक्री गुफा पहिलो पटक होइन?
पहिलो पटक सर, पहिलो पटक।
ल है, अब मेरो चाहिँ यो तेस्रो पटक हुनेवाला छ। जस रमाइलै हुन्छ है ठाउँ चाहिँ, अब त्यस्तो खतरा केही नभए पनि जस शीतल हुन्छ। ल
कति माथिदेखि शीतल हुने हो होइन?
अब यहाँ माङसारी भन्ने गाउँ छ, त्यहाँदेखि शीतल हुन्छ। होइन, माथि त लाउँदा राम्रै नै हुन्छ, त्यसमा टेन्सन नगर्नु न। ल हाम्रो सुरक्षित सवारीमा हामी छौँ। राजनजीको आज राइड छ।
मध्यपहाडी लोकमार्ग हुँदै तेह्रथुम जिल्ला प्रवेश गरेपछिको यो सडक पनि निकै सुन्दर रहेको छ। सडकसँगै सडक वरिपरिबाट देखिने सुन्दर दृश्यहरू निकै नै मनमोहक देखिन्छन्। यो सुन्दर दृश्यहरू हेर्दै अगाडि बढौँ है त। फिदिमबाट करिब 45 मिनटको यात्रापछि हामी तेह्रथुमको आठराई गाउँपालिकाको केन्द्र सक्रान्ति बजार पुग्यौँ। सक्रान्ति बजार हामी केही बेर घुम्यौँ।
हामी यो लभ डाँडा खोज्दै, राजन सरले यहाँ लभ डाँडा छ भनेर आइयो, लास्टमा त स्वाहा भयो। त खोइ कहाँ गयो लभ डाँडा राजन सर?
खै सर यार, यो लभ डाँडा खोज्ने बाह्र
तपाईँ पहिला डेटिङ आउँदाखेरि त आउनुभएको अरे।
होइन, डेटिङ यहाँनिर बस्न त बसेको थियौँ, त्यही बिर्स्यो क्या।
सानै उमेरमा
यस्तो तल कहाँ पुगिसकियो क्या यो सङ्क्रान्ति बजार नाघेर।
यहाँनिर बिजोग मात्र भयो पिम्पलले।
बिजोग भयो। हामी चाहिँ यहाँसम्म गएर अब यहाँ बाटो नभेटिसके पछाडि त फेरि फर्किने तयारीमा छौँ। यहाँ यस्तरी आयो अनि बाटो नि अलिअलि हिलो हिलो छ। हाम्रो यात्रा चाहिँ झाँक्री गुफा नै हो है। अब सङ्क्रान्तिमा चिया खान्छौँ अनि त्यस पछाडि हामी लाग्छौँ, त्यहाँदेखि 15 मिनटमा पुगिहालिन्छ। ल राजन सर लागौँ। हामी चाहिँ यहाँ सङ्क्रान्ति बजारमा अहिले चिया सिया खायौँ। अब चाहिँ हामी लाग्छौँ झाँक्री गुफा र हाम्रो निकै नै रमाइलो यात्रा भइरहेको छ। अब झाँक्री गुफा लाग्छौँ। यहाँ राजन सरको फोटो खिच्नेवाला छु म। ल राजन सर फोटो खिचौँ।
झाँक्री गुफा सङ्क्रान्ति बजारबाट करिब 15 मिनटको मोटरसाइकल यात्राबाट पुग्न सकिन्छ।
फाइनल्ली हामी झाँक्री गुफाको यो सिलाम साकमा र भ्यू टावर भएको ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। राजन सर फर्स्ट टाइम हाम्रो झाँक्री गुफा। झाँक्री गुफा, झाँक्री गुफा, गुफा चाहिँ कहाँ छ भन्ने तपाईँले लागेको छ होला है सर?
मलाई त्यस्तै लागिरहेको छ सर। कता?
गुफा चाहिँ पर छ, अब हामी जान सक्छौँ होला त्यहाँ।
त्यहाँ चाहिँ हिँडेर जानुपर्ने हो सर।
गाडी पनि जान्छ तर हिलो छ कि के छ।
गुफा भन्दा पनि यो टावरले चाहिँ झन् अझै
टावरदेखि यहाँदेखि चाहिँ धेरैवटा जिल्ला देखिने हो, तर आज हुस्सुले गर्दाखेरि अलिकति गाह्रो छ। तपाईँलाई के इन्ट्रेस्टिङ कुरा सुनाउँछु भने नि राजन सर, यो सिलाम साकमा चाहिँ नि विश्वकै ठुलो सिलाम साकमाको मूर्ति भन्ने दाबी छ यहाँको अहिलेसम्मको।
अहिलेसम्मको। पछि त अब बनिएला होइन।
बनिन्छन् त्यस्तो छ। हामी अब भ्यू टावर चढ्छौँ। भ्यू टावरको टपबाट चाहिँ यस्तो देखिन्छ दृश्य। ल यो चाहिँ संसारकै सबैभन्दा अग्लो सिलाम साकमाको प्रतिमा यहाँ देख्न सक्नुहुन्छ। पर लभको चाहिँ एउटा सिग्नल पनि राखिएको छ, I love Khamlalung भन्ने। अनि यो चाहिँ आठसय गाउँपालिकाको वडा नम्बर 2 स्थित खाम्लालुङ भन्ने ठाउँ हो। अनि हामी यहाँ भ्यू टावरबाट आज धेरै ठाउँहरू देखिने स्थिति थियो, तर कुहिरोले गर्दाखेरि पर इसिबु देखिन्छ।
गरेको हो कि के हो यो?
त्यहाँ ग्राउन्ड पनि बनाउँदै रहेछ, पर सङ्ग्रहालय पनि छ। भ्यू टावर चाहिँ घुमिसकियो। अब यहाँ सिलाम साकमामा आइसकेका छौँ हामी। यसरी थुप्रै मान्छेहरू घुम्न नै आउनु भएको छ। हाम्रो घुमाइ जारी छ। ल हामी अब यतापट्टि झाडीपट्टि पसिगयो है। राजन सर कता हिँड्नुभएको अनि झाडीपट्टि। जुकाले एकदमै काबु बनायो क्या यहाँ राजन सर, पोर्ट्रेटमा नै खिच्न दिएन क्या। काबु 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 जुकाहरू। आमा कत्रो पनि हो यो त, हेटेरिका। काबु काबु डराइयो डराइयो है अब चाहिँ काबु काबु।
फोटो खिच्न पनि दिएन होइन।
घुम्दै पानी पर्यो, तर पनि हामी घुम्न चाहिँ छोड्नेवाला छैनौँ। टक्क यस्तो छ। अब यहाँ झाँक्री गुफा लेखेको बनाउँदै रहेछ। राजन सरले पनि भ्लग सुरु गर्नुभयो है, खुसीको कुरो। अनि म चाहिँ यहाँ आइपुगेँ। हिँड्दा पनि स्यासेर फ्याँपै भइन्छ।
हाम्रो एकदम भ्लगर, हाम्रो पाँचथरको पत्रकार लगायत चर्चित भ्लगर।
ल ट्याक्क तपाईँ पनि भ्लगिङ भइहाल्नुभयो त।
मैले चाहिँ छोटो क्लिप्सको लागि हो।
ल ठिक छ। राजन सर के छ, ठिक लागिरहेछ?
एकदम मजा आइरहेछ, तर यो मौसमले थोरै देखिएन क्या तल, तर पारिपट्टि मजाले देखिँदो रहेछ।
मेरो चाहिँ नहुनेवाला ससुराल गाउँ यता हो।
ए हो र?
ठ्याक्कै त्यो पनि देखिन्थ्यो क्या, यो खुल्यो
त्यसो भए तपाईँको नहुनेवाला मेरो हुनेवाला बनाउला नि त।
हुनसक्छ। त्यो हाम्रो मिसहरू चाहिँ युवाका कर्मचारी हुनुहुँदो रहेछ, उहाँहरू पनि आउनु भएको छ। जस राजन सरले
हामी उहाँलाई हेरेर
ल राजन सर मक्खै हुनुहुन्छ,
फेरि एकचोटि सेट।
मक्खै हुनुहुन्छ। जस म पनि मक्खै नै छु यतिको चाहिँ है। हामी चाहिँ दुईजना मात्रै आए पनि यहाँ चाहिँ नि मिल्यो नि त,
यो त्यो यहाँनिर यस्तो झाँक्री गुफाको सौन्दर्य माथि अझै
एकदम एकदम त्यस्तो भयो।
बाँकी
ल हामी यो झाँक्री गुफामा घुम्ने क्रम जारी छ। दिल खोलेर भ्लग बनाउनुहोस् न हौ यार राजन सर, किन लजाउनु भएको?
होइन, म भ्लग बनाउने होइन, भ्लग बनाउने स्थितिमा किन रहेन भने ठ्याक्कै उहाँ मिसहरू अबसँग होइन, मिसहरूसँग टाढेर जाँदा चाहिँ मन खिन्न भयो क्या।
फिदा भइजानु भयो क्या तपाईँ फेरि। हो
अनि यो बोल्ने बोल्ने क्षमतै नआउँदो रहेछ, शक्ति नै नआउँदो रहेछ।
जे होस्, हामी दुई भाइ मात्रै आए पनि यहाँ दुई बहिनी मिसरले गर्दाखेरि आजको घुमाइ एकदम
रमाइलो भयो होइन।
रमाइलो भयो। ल
तर हामी चाहिँ एकैछिनको लागि मात्र बसेका थियौँ, फेरि दिनभरि घुम्यो भनेर फेरि समस्या होला।
हो त्यही त समस्या होला
मलाई त केही नहोला, तपाईँलाई त सधैँ
घरकाले भ्लग हेऱ्यो भने फेरि भाइरल भइदिएला होइन।
चिरपट
ल अब
साथीहरूको ज्यान जोखिममा छ नि, मेरो मात्र क्या जिन्दगी भनेको मेरो हो।
हो हजुर हो, हेरौँला भरे। माथि झाँक्री गुफामा दुईजना मिसहरू चाहिँ हुनुहुन्छ, अनि यता राजनजी चाहिँ ओहो माथि हेर्दा बाइकबाटै लडियो ल।
म यतादेखि हेर्दैछु, यस्तो एकछिन यस्तो गरेर क्या
यस्तो मक्ख भएर राजन सरले हेरिराख्नु भएको छ कि।
हाम्रो जिन्दगीमा रमाइलो यसरी जोडी लिएर आउने दिन नआउने रहेछ।
त्यही त हामी के भएर नल्याएको होला कि ऊ माथि उहाँहरू पनि फेरि त्यस्तै हरिबिजोग हुनुहुन्छ कि। जे होस् तर मजाको मिसहरू हुनुहुँदो रहेछ है, मजाको हुनुहुँदो रहेछ।
सम्झिँदैछु मजा।
जे होस् राजन सरले नम्बर मागिसक्नु भएको छ।
त्यस्तो नभने।
ल झाँक्री गुफा, यहाँको विशेषता चाहिँ गुफा, शीतलपाटी, राष्ट्रिय झन्डा, गोलो चौर, भ्यू टावर, सिलाम साकमा, लभ डाँडा, जुके पोखरी, पैदल मार्ग यति रहेछ।
जुके पोखरी भएर पो तपाईँलाई धेरै मात्रामा जुका आइदो रहेछ कि।
अन्त जुकै जुका रहेछ क्या, नामै जुके पोखरी अनि हुन्छ।
तपाईँलाई आज प्रोटेस्टदेखि फोटो खिच्न पनि दिएन है जुकाले,
दिएन दिएन, पोर्ट्रेटमै पोर्ट्रेटमा भनेको जुकाले यार
फरार भइहाल्नु भयो।
फरार भइहाल्यो। यहाँ चाहिँ यसरी गाई चरन पनि हुन्छ क्या, त्यही भएर पनि धेरै जुका भयो क्या। यहाँ चाहिँ झाँक्री गुफा परिसरमा यसरी निकै नै मौलिक किसिमको भवनहरू निर्माण भइरहेका छन्। यता लिम्बू कल्चरल घर पनि अनि उता पुस्तकालय पनि बनिरहेको छ। यी चिजहरूले गर्दाखेरि नि पछि चाहिँ यो झाँक्री गुफा एरियाको चाहिँ अलिकति ठाउँलाई अझै राम्रो बन्छ होला। यो निर्माणाधीन रहेछ हौ यो चाहिँ। अनि हामी यहाँ आइरहेछौँ। अहिले चाहिँ यसरी हेर्नको मजा मात्रै रहेछ होइन राजन सर? होइन त खुल्लै भएको भए नि हामी पुस्तक पढ्ने मान्छे त होइन, तर पढ्नु चाहिँ पर्छ
तर अब यो यति संरचनाले पनि धेरै आकर्षण
हो त। अब यो बनिसक्दा त बबाल बन्छ नि त। हामी यो सङ्ग्रहालय पनि घुमेर तल झऱ्यौँ। अब निकै ठाउँ घुमिसक्यो, अब हाम्रो लगभग अन्तिम अन्तिम चरण चाहिँ यस्तो छ। पक्कै तपाईँहरूलाई आजको भ्लग रमाइलो हुनेवाला छ।
केटी जिस्काएको देखि लिएर
केटी जिस्काउने ठाउँसम्मको
सम्मको होइन, तर सबैभन्दा यसमा जिस्काउनमा अब्बल चाहिँ हाम्रो भीम सर हो।
होइन नि,
रजनी दिदी केही नभन्नुहोस् है, हाम्रो चाहिँ एउटा मजाकको पाटो मात्र हो कि है।
तपाईँलाई नसक्ने भएँ नि मैले।
मैले पनि नसक्ने त्यो नम्बर चाहिँ दुवैजनाको एकैचोटि माग्नुहुन्छ तपाईँ।
फाइनली यो चाहिँ हो झाँक्री गुफा एरिया। खेल मैदान पनि बन्दैछ, हेलिप्याड पनि छ। पर सिलामसाकमा र भ्यू टारको देखिन्छ। उतातिरको गाउँहरूको सिन चाहिँ मैले यहाँलाई देखाउन सकिनँ, किन भन्दाखेरि कुहिरोले गर्दाखेरि खिच्न सकिएन। अनि यहाँ चाहिँ झाँक्री गुफा लेखिएको संरचना बनाइँदैछ। यता माथि चाहिँ पदमार्ग जस्तो छ क्या, यो पदमार्ग हाइकिङको लागि। अनि त्यहाँदेखि यहाँ निस्किन सकिन्छ। अनि झन्डा चाहिँ ऊ पर छ, हामी झन्डासम्म चाहिँ पुगिँदैन, किन भन्दा हाम्रो छाती छातीमा छ क्या नेपालको झन्डा, होइन राजन सर?
स्याबास, यहाँ दम आयो सर सब।
अनि झाँक्री गुफा मेन यो ठाउँको नाम जस्तै गुफा चाहिँ यहाँनिर छ क्या। हो यो जुन विश्रामालय देखिन्छ त्यहाँदेखि मुनि जाँदाखेरि त्यहाँ एउटा गुफा छ, निकै डेन्जर गुफा छ। भोक चाहिँ निकै लाग्यो है।
त्यही भएर।
न्याम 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 न्याम। ल हामी अब यतादेखि गुफातर्फ लाग्यौँ, गुफातर्फ लाग्यौँ है। गुफा चाहिँ यही हो है, झाँक्री गुफा। गाइज निकै डरलाग्दो गुफा छ। यहाँ चाहिँ पहिला बन्छ किराहरू के के सर्पहरू हुन सक्छ नि सर।
के गर्ने के भन्नुहुन्छ तपाईँ?
अनि गुफाभित्र त हुन्छ नि त,
मान्छे गइराखेको होला नि त।
गइराखेको नि। त्यहीँसम्म मात्रै जानु न, म त आउन सक्दिनँ है डराएर।
किन? कति तलसम्म? तलैसम्म छ।
निकै तलसम्म होला। ल राजन सर, म चाहिँ गुफाभित्र छिर्न डराएर यतै बसिरहेको छु। अनि राजन सर चाहिँ यताभित्र छिर्नु भएको छ क्या, आँटी हुनुहुन्छ उहाँ एकदमै। म चाहिँ यता बाहिर बसेर यसरी गरिरहेको छु है, डर लागिरहेको छ। यहाँ यस्तो छ, अनि यता अघिको ठाउँ, अनि यता पनि देवी थान छ पूजा गर्नेहरूको लागि। राजन सर चाहिँ यताभित्र छिरिजानु भएको छ। म चाहिँ एकदम डर लाग्छ क्या, यस्तो यस्तो डेन्जर छ, अनि कहाँ नडराउनु हो यार। ल राजन सर आउनुहोस्। सर चाहिँ तल छिर्दै हुनुहुन्छ, हेरौँ न गुफाभित्र सुइँ छिरी जानुभयो क्या। अब केही नडराई, सर्प किरा फट्याङ्ग्रा केहीसँग नडराई। म चाहिँ व्यापक डराएँ क्या फेरि। ल
मा चाहिँ सायद यो शिवजीको मूर्ति होला।
हामी स्यास्या र फ्याफे भयो, भोकले मरियो होइन राजन सर?
भोकले त अत्याधिक। यहाँ झाँक्री गुफाको आसपास बस्नुहुने यसो यहाँको
भोकले एकदम काबु भइयो, बोल्न नि गाह्रो।
गाउँले जो जो हुनुहुन्छ, एउटा सानो होपटिका हेर्ने कटेज चाहिँ बनाउनु पर्छ।
कटेज। ल है, अब हामी ब्याक टु फिदिम, खाजा खानुपर्ने हुन्छ, एकदम भोक लाग्यो। यस्तो छ। ल ब्याक टु होम। सरर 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 मच्छेलिङ्गे पिङ।